आज हामीसँग उपलब्ध हुनुहुन्छ वरिष्ठ अधिवक्ता राम प्रसाद भट्टराई। राम प्रसाद भट्टराई मलाई धेरै उहाँको बारेमा केही भनिरहनै पर्दैन, किनभने सूर्यलाई टुकीले चम्काउनै पर्दैन, मैले टुकीले चम्काए सरह हुन्छ। उहाँ नेपाल मेलमिलापकर्ता समाज भन्ने संस्था छ, त्यो संस्थाको संस्थापक अध्यक्ष र अहिलेको पनि अध्यक्ष हुनुहुन्छ। अनि मेलमिलाप सम्बन्धमा उहाँले धेरै ट्रेनिङ कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यथार्थमा भन्ने हो भने मिडिएसन प्रोसेसको हुन त हामी पनि सँगै थियौँ, तथापि त्यति हुँदा हुँदै पनि त्यो शब्द त्यो टाइटल दियौँ भने ठिकै हुन्छ, पितामह भन्ने मिडिएसन प्रोसेसको उहाँ पितामह सरह हुनुहुन्छ।
मेरो टी-सर्टको यो चाहिँ आयो।
एउटा ट्रेनिङमा मलाई थाहा छ, एउटा ट्रेनिङमा उहाँसँग हामी एउटा वासस्थानमा सँगै थियौँ। त्यो वासस्थानमा बस्दा बस्दै दुईजना प्रशिक्षक विदेशी थिए। त्यो वासस्थानमा बस्दा बस्दै होइन यस्तो संस्था भए हुन्थ्यो, ल सुरु गरौँ भन्नुभयो उहाँले। त्यहीँबाट तदर्थ समिति गठन गरेर हामीले निरन्तर अगाडि बढाएको। अहिले त ठ्याक्कै त्यसको समयावधि मलाई थाहा छैन, तर निरन्तर एक दशक लगभग भयो।
एक्टै आइसक्यो।
यो दशकमा निरन्तर अनवरत नेतृत्व गर्नुभएको वरिष्ठ अधिवक्ता सहयात्री साथी हाम्रो बिचमा हुनुहुन्छ र उहाँलाई हामी सब सहभागीको तर्फबाट यो सत्रमा हार्दिक स्वागत गर्छौँ र अबको कार्यक्रमको नेतृत्व गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्छु। र मेरो काम अब भोलि बिहान मात्र छ, त्यसकारण यो बिचमा म काहीँ लङ टोयलेटमा गएँ भने पनि साथीहरूले मेरो खोजी नगर्नु होला।
सबैमा नमस्कार। यो मान्छेको स्वभाव के हुन्छ भने आफ्नो तारिफ कसैले गरिदियो भने खुसी लाग्दो रहेछ, तर कहिलेकाहीँ बोल्दा बोल्दै सानो सियोले
छस्स गर्दा फुटिहाल्छ।
जहीँको तहीँ है। किनभने अब हाम्रो कुमार सरहरूले क्लास लिइसकेपछि म त्यसै पनि ओझेलमा पर्छु कि मैले लिएर उहाँले लिएको भए अलिकति राम्रो हुन्थ्यो होला। अब जे होस् जे जस्तो छ, मैले जानेको कुरो म साथीहरूसँग सेयर गर्छु, इमान्दारी कुरो सेयर गर्छु। 90 मिनट छ, घडी कहीँ छ? छैन छैन होला, छैन छैन।
घडी हातैमा छ।
90 मिनट, 60 मिनट होइन, 60 मिनट।
कति अहिले टाइम कति? 4 बजे सर। ठिक्क 5:30 बजे हामी छोड्छौँ। त्योभन्दा अगाडि मलाई चाहिँ नि मैले छोड्न आँटेको भने हामी के कुरामा सेयर गर्न सक्छौँ। मलाई चाहिँ नि हाम्रो आयोजकज्यूले हिजो बेलुका फोन गरेर यो विषयमा चाहिँ नि अन्तिम सत्रको लागि आउनु पर्यो भन्नुभयो। मैले यो विषय 2 वर्ष अगाडि चाहिँ नि लिएको थिएँ, त्यसपछि यतातिर लिएको रहेन रहेछु। अरू अरू विषय चाहिँ नियमित रूपमा मैले लिइरहेको छु, तर यो विषय चाहिँ मेरो लागि नयाँ विषय भएको हुनाले उहाँले फोन गरेपछि म अलिकति यसमा एक्सर्साइज गरेर अपडेट हुने कोसिस गरेको छु। जे जति जाने साथीहरूलाई म सेयर गर्छु। हामीले आज 1.5 घन्टामा यो 5वटा विषयमा केन्द्रित रहन्छ। एउटा मेलमिलापको अर्थ, अवधारणागत विकास, मेलमिलापको आवश्यकता र महत्त्व, मेलमिलाप मुद्दा मध्यस्थता बीचको अन्तर र मेलमिलापका प्रकारहरू।
भोलि आउला।
यति 5वटा कुरामा हामी सीमित हुँदाखेरि एउटा कुरो मैले सुरुमै साथीहरूलाई के भन्न चाहन्छु भने यो मैले कोट्याउने मात्रै हो 90 मिनट, यसपछि बाँकी 6 दिन यो विषयमा विस्तृत तपाईँहरूको चाहिने छलफल हुन्छ। त्यो विषयमा चाहिने तपाईँहरूले आफ्नो अभ्यास पनि गर्नुहुन्छ र सिप पनि सिक्नुहुन्छ। सिक्नुपर्छ। ह्यान्डआउट आउँछ होला।
ह्यान्डआउट आउँछ?
I don't know, नभए पेन ड्राइभ, सबभन्दा राम्रो पेन ड्राइभ
यहाँ इलेक्ट्रोनिक पनि लिनुहोस् साथीहरूले, जसले पेन ड्राइभ लिएर आउनुहोस्, लास्टमा इलेक्ट्रोनिक लिएर जानुहोस्, चाहिन्छ पछि।
यहाँ सेभ गरेको छ है।
लास्ट भेटमा त्यो
अब मेलमिलाप भन्नाले के बुझिन्छ?
लास्टपट्टि घुमाउनुहोस् घुमाउनुहोस्।
यो चाहिँ ल्याटिन भाषाको मेडिएरेबाट अङ्ग्रेजी शब्द मेडिएसन बनेको हो।
मिलापत्र गर्नु।
यसको अर्थ बिचमा रहनु, सामान्य भाषामा यति हो। र यसलाई चाहिँ ब्ल्याक्स ल डिक्सनरीले यसरी परिभाषित गरेको छ। Mediation is a method of non-binding dispute resolution involving a third party who tries to help to disputing parties to reach mutually agreeable solution. बुझिन्छ होइन? गाह्रो छ कि? के गाह्रो छ है? तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। केही गाह्रो छ? छैन, छैन है, सजिलै छ। यसमा के के कुरो भनेको छ? पहिलो कुरो के भनेको छ?
Non binding.
Non binding. यस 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 आयो कुरो है, नन बाइन्डिङ। ल हेर्नुहोस्, नन बाइन्डिङ कसैलाई यसले चाहिँ नि बाइन्डिङ गर्दैन। कोर्ट डिसिजन के हुन्छ?
बाइन्डिङ
बाइन्डिङ हुन्छ। आर्बिट्रेसनको डिसिजन बाइन्डिङ हुन्छ।
बाइन्डिङ हुन्छ।
मेडिएसनमा
नन
एउटा कुरा होइन। यसले अर्को के कुरो के भनेको छ साथीहरू? यसमा यही त हो नि छलफल।
Involving of a third party.
Third party, yes, को थर्ड पार्टी भनेको?
Third party mediator.
mediator.
Mediator, good, यो पनि आयो है। अर्को के भनेको छ यसले? Who tries to help, है, मद्दत गर्नलाई उसले चाहिँ नि सहयोग गर्छ होइन, उत्प्रेरणा दिन्छ। हामी वकिलले मुद्दा गर्नलाई उत्प्रेरणा दिन्छौँ नि त, दिँदैनौँ र? दिँदैनौँ? गरिहाल्नुपर्छ, अन्याय परेको कुरोलाई कहाँ छोड्ने, हालिहाल्यौँ, कहाँ किन छोड्ने होइन?
हालिहालौँ।
त्यस्तै हाम्रो न्यौपाने सर बस्नुभयो भने अनि मिल्नुपर्छ, कहिले विवाद गर्नुपर्छ भन्नुहुन्न, जहिले पनि उहाँसँग भेटेको चाहिँ मिल्नुपर्छ। Who try to help the disputing parties, यसमा चाहिँ डिस्प्युटिङ पार्टिज हुनै पर्ने रहेछ है। यस्ता डिस्प्युटिङ पार्टिजहरू दुई किसिमका हुन्छन्, एउटा कोर्टमा प्रवेश गरेका, एउटा चाहिँ कोर्टमा प्रवेश नगरेका। किनभने अहिले मेलमिलाप सम्बन्धी ऐनले दुईटै कुरालाई समेटेको छ, विवाद परेपछि वा विवाद पर्नुभन्दा अघि है। To reach mutually agreeable solution, अदालतले गरेका फैसलामा म्युचुअली एग्रिएबल कुरो हुँदैन, पार्टीले चाहे जस्तो त हुँदैन नि, हुन्छ र? तर यसमा के हुन्छ भने म्युचुअली एग्रिएबल है।
1 2 3 4 सेसन गर्नु।
अब यहाँ आउनुभन्दा अगाडि चाहिँ नि मैले दुईटा मेडिएसन गरेर आज आएँ, दुईटैमा म अहिलेसम्म सफल भएका छैन, अन प्रोसेस छ। त्यसमा काठमाडौँ जिल्ला अदालतमा एउटा मेडिएसन के थियो भने कि बाउ छोरा आमा बाउ, बाउ छोरा आमा दुईटा होइन, बाउ आमा दुईटा छोरा, चारजना अंशियार। एउटा अंशियारले मुद्दा हाल्यो। अब के रहेछ भने कि त्यो घरको चाहिँ नि बाहरमा लगाएको आयस्ता रहेछ 80,000 रुपियाँ प्रति महिना, बहाल रकम 80,000 आउँदो रहेछ। अब जसले अंश मुद्दा हाल्यो उसले भन्छ मेरो बच्चालाई मैले पढाउन पनि केही भएन, यो बाउसँग कति हात मागिरहने, कहिले के भन्छ कहिले के भन्छ, पैसा दिँदैन, त्यस कारणले मजबुरीमा मैले अंश मुद्दा हालेको छु, मलाई 4 खण्डको 1 खण्ड केही नभए पनि मलाई 20,000 महिनाको दियो भने पनि म अरू कुरा मिल्न तयार छु भन्छ। एउटा भाइले के भन्छ, ल यो दाजुलाई चाहिँ नि यसले बाहिर चाहिँ विदेशमा जानलाई 15 लाख रुपियाँ बाउले लियो, मलाई खोइ 15 लाख रुपियाँ, मलाई नि 15 लाख रुपियाँ दिनु पर्यो भन्छ। बाउले भन्छ म कहाँ ल्याउनु त्यो 15 लाख रुपियाँ? यही विवादमा बस्दा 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 दुवैतर्फको वकिलले राख्दा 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 करिब करिब 90% कुरामा सेटल भएको छ है। अब 10% होइन कि 99.9% हुँदा पनि कहिलेकाहीँ कुरो मिल्दैन, त्यो कुरो विचार गर्नुहोस् तपाईँहरू। 99.9 आज ल ठिक छ ओके हुँदा हुँदा मैले चाहिँ नि एउटा कस्तोसम्म देखेँ भने एक महिना अगाडि सहमति भएर मिलापत्रको कागज नेपाली कागजमा टाइप भएर चाहिँ ल्याइसकेपछि ल अब जाउँ, अब यो अनुसारको मेलमिलाप केन्द्रबाट अब फाँटमा पठाइदिने, त्यहाँबाट न्यायाधीशमा पठाएर सही गराउने भन्दाखेरि त्यहाँ एउटा नयाँ कुरो 2.5 लाख रुपियाँ कुरा निकालिदिएर त्यो मिलापत्र हुन सक्यो है। त्यस कारण 99.9मा पनि कुरो सेटल हुँदा पनि नमिल्ने अवस्था चाहिँ रहन्छ है। भने अब यो त 90% मात्रै छ, अझ 10% बाँकी नै छ। एउटा मैले साथीहरूलाई सेयर गरेँ। अर्को यहाँ आउनुभन्दा अगाडि वाणिज्य ब्याङ्क र एउटा पार्टीको बिचको एउटा चाहिँ सर्वोच्चमा विवाद थियो। त्यो विवादमा चाहिँ नि दुइटै पार्टी आफ्नो टस्से मस भएर एकदम बसिरहेका छन् अघि। र मैले मेलमिलापकर्ताको हैसियतले के देखिरहेको छ भने त्यसबाट दुइटै पार्टीलाई चाहिँ ठुलो ड्यामेज भइरहेछ, कसैलाई पनि त्यसबाट फाइदा छैन, ठुलो ड्यामेज भइरहेछ है। यो कुरो मेलमिलापकर्ताले देख्छ, तर पनि सहयोग गर्ने मात्रै हो, उसले आफूले केही गर्न सक्दैन है। तसर्थ डिस्प्युटिङ पार्टिज मेडिएसनमा हुन्छ। यति कुरो साथीहरूलाई सेयर गर्ने। अब अगाडि बढौँ, केही कुरो छ यसमा? छैन। अब यो हाम्रो कानुनी व्यवस्था यस्तो छ, मेलमिलाप र मेलमिलापकर्ता यो दुईटा चाहिँ नि मेलमिलाप सम्बन्धी ऐन 2068 को दफा 2 जले चाहिँ नि मेलमिलापको परिभाषा गरेको छ र 2 झले चाहिँ नि मेलमिलापकर्ताको परिभाषा गरेको छ। अब त्यो झपट्टि नजाउँ, किनभने त्यो पछि मेलमिलापकर्ताको भूमिकामा तपाईँहरूलाई त्यसमा विस्तृत छलफल होला, साथीहरूले धेरै कुरा राख्नुहोला। हामी मेरो विषय चाहिँ माथिको मात्रै हो। यो 2071 साल वैशाख 1 गतेदेखि लागू भएको व्यवस्था हो। 71 साल वैशाख 1 गते, आज जेठ 2 गते होइन, 30-31 दिन, 32 दिन, कति दिन। मेलमिलाप भन्नाले पक्षहरूले मेलमिलापकर्ताको सहयोगमा, अघि हामीले डिक्सनरीको परिभाषा नि पढेको थियौँ नि त, सहयोग गर्ने भनेर होइन। विवाद वा मुद्दाको निरूपण गर्न अपनाइने प्रक्रिया, प्रोसेस, एउटा प्रक्रिया हो। मेलमिलापलाई हामीले यसरी बुझ्यौँ कि यो एउटा प्रक्रिया हो। त्यो प्रक्रियालाई हामी के चाहन्छौँ, एउटा सुखद इन्डमा त्यसलाई पुर्याउन चाहन्छौँ। यसमा त केही छैन, छलफल गर्नुपर्ने कुरो हामीले सहयोग गर्ने हो, हामी सहयोगी मात्रै। अब यसमा यो परिभाषालाई हामीले अलिकति व्याख्या गर्दाखेरि यी सबै कुराहरू यसमा चाहिँ समेटेको देखिन्छ। जस्तो विवाद समाधानमा तेस्रो व्यक्तिको उपस्थिति, तेस्रो व्यक्तिको उपस्थिति भनेको
Mediator.
तेस्रो पक्ष तटस्थ र निष्पक्ष हुने, तटस्थ न्युट्रालिटी हैन, Neutral अनि निष्पक्ष, न्यायाधीश जस्तो कसैपट्टि पक्षपात नगर्ने।
Neutral.
न्यायालयले
अब न्युट्रल हुन सजिलो छ?
न्यायाधीशले त बरु हराउँछ जिताउँछ, सजिलो छ, त्यहाँ त गाह्रो होइ
न्यायाधीशभन्दा पनि गाह्रो।
न्युट्रल हुन सजिलो छ? हेर्नुहोस्, यो मैले प्रश्न फेरि दोहोऱ्याइरहेको छु, न्युट्रल हुन सजिलो छ?
साह्रै गाह्रो, दुईतिरबाट तिर हान्छन्।
किन? वाइ? हेर्नुहोस्,
दुईतिरको छुट्टीमै पढिन्छ।
हाम्रो मेलमिलापकर्ताको पछाडि हाम्रा पिठ्युमा धेरै मूल्य मान्यताहरू रहन्छन्, हाम्रा हिजोका चाहिँ अनुभवहरू रहन्छन्, हाम्रा हिजोका चाहिँ नि हामीले भोगेका कुराहरू रहन्छन्। तपाईँलाई मेरो एउटा व्यक्तिगत कुराहरू सेयर गर्छु है, अप्रिय कुरो हो, साथीहरूसँग सेयर गरेँ भने हल्का फिल हुन्छ नि होइन। मेरो दाम्पत्य जीवन बडो सुखमय थियो। 5 वर्ष अगाडि घटना भयो। अब न्यौपाने सरलाई थाहा छ, मेरो श्रीमतीले मलाई डिभोर्स दिनु गर्ने के कति सम्झाएँ सम्झाएर गर्नु के, चित्त बुझेन, डिभोर्स दिनुभयो। अब हाम्रो अदालत उदार छ छैन त्यस्तो मामलामा।
स्वीकृत, डिभोर्स स्वीकृत गरिदियो है।
सर त्यो मेलमिलापमा गएन।
रामप्रसाद नेउपाने, रामप्रसाद भट्टराईको कुरा गर्दैछ। अनि म आफ्नै
होइन, उदाहरण भने कि आफ्नै भने हामी त उदाहरण सुनिरहेको मान्छे, हामीले सुनेको छैन।
होइन, अनि अब अदालत बडो उदार, उसले डिभोर्स गरिदियो है। करिब भनौँ न कि यो 4-5 महिना अगाडिको कुरो हो, एउटा काठमाडौँ जिल्ला अदालतमा डिभोर्सको केस आयो। त्यसमा मलाई मेलमिलापकर्ता रोजियो है। महिलाले डिभोर्स केस हालेको, अनि लोग्ने स्वास्नी आयो भर्खरका केटाकेटी है, यसो हेरेँ, म मेलमिलापकर्ता त न्युट्रल हुनुपर्ने हो नि त है। त्यो केटीलाई देख्ने बित्तिकै पक्का पनि यसैको गल्ती हो
यसैको गल्ती हानेको चङ्गिरा तर्सिया जस्तो भयो।
त्यो टचर लाइनमा छ, साइकोलोजी टचर छ।
त्यो साइकोलोजिकल्ली इफेक्ट हो, साइकोलोजिकल्ली इफेक्ट भएको हो बिचरालाई।
होइन। त्यो जस्तो तपाईँहरू पनि अब कतिजना यहाँ कोही कार हकाउनु होला, कोही मोटरसाइकल हकाउनु होला। मोटरसाइकल को हकाउनुहुन्छ? हात उठाउनुहोस् है। एउटा तपाईँ मोटरसाइकलमा गइरहनु भएको छ, पर एउटा मोटरसाइकल र कार जुधेको देख्नु, तपाईँको फर्स्ट फिलिङ के हुन्छ? कसको गल्ती?
कारको सिधै कारको गल्ती।
सिधै कार होइन। त्यो हाम्रो जुन विगतका हाम्रा चाहिँ जुन एउटा हामीले भोगेका, हामीले देखेका कुराहरू जुन छन्, ती सबै कुराहरूबाट यस्तो फरक, यस्तो प्रकारको चाहिँ नि एउटा न्युट्रालिटी मेन्टेन गर्न बहुत कठिन छ, बडो कठिन छ है।
गाह्रो।
एउटा यी काठमाडौँ जिल्ला अदालतले एउटा मेलमिलापमा पठायो, एकजना महिला मेलमिलापकर्ता हुनुहुन्थ्यो। यहाँ महिला थुप्रै छन्, तपाईँहरूलाई भोलि पर्ने भएको हुनाले मैले अगाडि सुनाइदिएको छु। अंश मुद्दा थियो, लोग्नेसँगको अंश मुद्दा। एउटा सानो कुरामा दुईजनाको बिचमा मिलिरहेको थिएन, सानो कुरामा मिलेको थिएन। अब जति सम्झाए पनि कुरो नमिल्ने। अनि महिला मेलमिलापकर्ताले जुरुक्क उठेर भन्नुभयो, तपाईँ कस्तो लोग्ने मान्छे, यति सजिलै दिए हुँदैन।
मेलमिलाप कर्ताबाट छुट्टिनु भयो, बुझिनु भयो।
भएको घटना, भएको घटना है। त्यस कारण यस्ता कुराहरू आउँछन्, भोलि तपाईँका जिन्दगीमा यी सबै कुराहरू आउँछन्। यसबाट चाहिँ अलग्गै हुन बहुत कठिन छ। किनभने मैले चाहिँ नि एउटा मेलमिलापमा आफू बस्दाखेरि मैले भोगेको कुरो मैले इमान्दारीपूर्वक सेयर गर्नुपर्छ। मैले ठुलो एउटा चाहिँ नि मेलमिलापको जुन आचरण छ त्यो मैले उल्लङ्घन गरेको छु। हुन त मेरो नियमनकारी निकायका दुईटा जिम्मेवार मेरो कान समात्ने, दुईतिर कान समात्ने व्यक्तिहरू यहीँ हुनुहुन्छ। तैपनि म यो के कन्फेसन के भन्छ सर, कन्फेसन गर्छु कि कन्फेसन है। के भयो भने कि एउटा विदेशी र एउटा नेपालको चाहिँ एउटा सरकारी स्वामित्व भएको संस्थानको ठुलो डिस्प्युट थियो, 500 करोडभन्दा बढीको विवाद थियो है। त्यो विवादलाई म र एकजना पूर्व रजिस्ट्रार हामी दुईजना मेलमिलापकर्ता रोज्यौँ, बस्यौँ, 17 महिना लाग्यो मिलाउनलाई, मिल्यो है। मिलेर त्यो 510 करोडको विवादमा चाहिँ नि 74 करोड रुपियाँ लिएर विवाद सेटल भयो। मलाई लाग्छ नेपालको मेलमिलाप इतिहासमा त्योभन्दा ठुलो बिगो भएको अहिलेसम्म छैन। अब त्यसमा सबैको सहयोग भयो, विशेष गरेर कानुन व्यवसायको ठुलो सहयोग रह्यो। अदालतले पनि अब भनौँ 17 महिनासम्म म्याद थप गरिदिनु भयो, उहाँहरूको पनि ठुलो सहयोग रह्यो, सबैको त्यसमा त्यो मिलोस् भन्ने हरेकको चाहना थियो। अब म कहाँनिर त्यसमा चाहिँ नि मलाई उहाँहरू दुईजनाले कान समात्ने कुरो कहाँनिर छ भन्नुहुन्छ भने त म क्लोज गर्छु, मतलब ओपन गर्छु, मेरो लाइसेन्स खोज्दै पनि हुन्छ। त्यो मेलमिलापमा बस्ने बित्तिकै मलाई भित्र हृदयदेखि नै के थियो भने यो विदेशीले नेपालबाट 510 करोड रुपियाँ लिएर नजाओस्। मलाई त्यो भित्र हृदयदेखि नै, साँच्चै म इमान्दारीपूर्वक भन्छु है, मलाई भित्र हृदयदेखि नै थियो कुनै प्रकारले यो चाहिँ सेटल होस्, यसले यो 510 करोड रुपियाँ लिएर नजाओस् भनेर जुन दिन त्यो 74 करोडमा सेटल भयो, मलाई अरू कुरोसँग मतलब भएन। त्यो विदेशीले 510 करोड रुपियाँ त लिएर जान्थ्यो, 5 अरब रुपियाँ नेपालीको पैसा भनेर त्यो सेटल भएको दिन मलाई त्यो एउटा कुरामा चाहिँ आनन्द भयो। तर के म मेरो चाहिँ नि त्यहाँ न्युट्रालिटी मेन्टेन भयो त? किनभने हेर्नुहोस्, मेलमिलाप सम्बन्धी ऐनले के भनेको छ भने विदेशी समेत इन्भल्भ भएका भने त्यस्तो अवस्थामा हाम्रो चाहिँ यो इम्पार्सियालिटी सधैँ क्वेसन मार्क हुन्छ। त्यसको लागि तपाईँहरू तयार भएर बस्नुहोस्।
सरको यो नेपाल देशप्रतिको माया होइन, त्यो ढल्क्यो नि, त्यसलाई त कुन मेलमिलापको कुन थैलीमा राख्न मिल्छ?
होइन, अब त्यो तर त्यो त्यतापट्टि नजाउँ, त्यतापट्टि नजाउँ। मैले खालि अब माया छोडिदिनुहोस्, अब मायाप्रति यस्तै हो। अब भोलि चाहिँ रामप्रसादले 1 करोड रुपियाँ पायो भने कता कता देश बेच्ने ल्याप्चे लाउने म पनि हुन्छु कि ठेगान छैन, त्यतापट्टि नजाउँ। तर यो केसमा मैले आफ्नो प्रोफेसनल इथिक्स
सुविवेकलाई लुज गरेको छु।
यो कुरो मैले साथीहरूलाई सेयर गरेँ ताकि भोलि तपाईँहरू यसमा चाहिँ आफ्नो विरुद्ध रहनुहोस्। यो कुरो क्लियर भयो नि अब है। अब अर्को हाम्रो चाहिँ के
तटस्थ र निष्पक्ष सहजकर्ता हुने निर्णय नगर्ने।
र निष्पक्ष हुन पनि बहुत कठिन छ। निष्पक्ष हुन पनि धेरै कठिन छ। किन कठिन छ भने कि म मेलमिलापकर्ता भएर बस्छु, मलाई कतिपय उसमा फोन आउँछ र सर तपाईँ हुनुहुँदो रहेछ, तपाईँ राम्रो मान्छे हुनुहुँदो रहेछ, तपाईँलाई विश्वास गरेको छ, यसमा अलिकति मलाई अन्याय परेको छ, मलाई चाहिँ तपाईँहरूले मद्दत गरिदिनु पऱ्यो, मैले भयो भने म सरलाई चाहिँ 1 लाख रुपियाँ दिन्छु। आउँछ बेलुका फोन, त्यो निरन्तर रूपमा आउँछ, त्यो पनि म तपाईँलाई बताइदिन्छु है। अब त्यस्ता खालका आखिर म पनि यही समाजको प्राणी हो, मैले एउटा मिलाए बापत मलाई 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ आउँछ भने अलिकति म ढल्किँदैन भन्ने कुरोको के ग्यारेन्टी छ? भोलि तपाईँहरूलाई पनि त्यो कुरो नआओस्। आज रामप्रसादलाई त्यो कुरो आएको छ भने भोलि तपाईँहरूलाई पनि त्यो कुरो नआओस्। किनभने प्रोफेसनमा स्थापित हुनलाई धेरै धेरै सङ्घर्ष गर्नुपर्छ। लड्नलाई त के छ, एउटा चाहिँ वैशाख 10 गतेको निर्णय गरियो, सारा जुडिसियरी छलबल्ल छ अहिले, सडकै सडक छ, को ठिक को बेठिक कसैलाई थाहा छैन। एउटा निर्णय तपाईँहरूले गरेपछि भोलि तपाईँहरूले कमाएका जति पनि छन् त्यो चाहिँ नै सबै कहाँ पुग्छ ठेगान छ होइन। त्यस कारणले यो कुरामा चाहिँ तपाईँहरू विशेष केन्द्रित हुनुहोस्। यो कठिन, बहुत कठिन छ, तर 2 वर्ष, 5 वर्ष, 10 वर्ष यदि गर्दै गर्नुभयो भने यसमा तपाईँले आफूलाई इस्टाब्लिस गर्न सक्नुहुन्छ। अब अगाडि बढौँ। तेस्रो पक्षको तटस्थ निष्पक्ष हुने, सहजकर्ता हुने तर निर्णय नगर्ने। सजिलो छ नि त कुरो त, छैन? तर के व्यापारमा उतार्ने यति सजिलो छ?
धेरै गाह्रो छ।
धेरै गाह्रो छ। किनभने मेलमिलापकर्ता पहिलोपल्ट हाम्रो न्यौपाने सर हुनुहुन्छ, उहाँको उसमा मलाई पहिलोपल्ट सर्वोच्चमा एउटा मुद्दामा मेलमिलापकर्ता रोजियो। दुई पक्ष आएर दुईतिर बसे, बिचमा आफू बसियो। मलाई फिलिङ के भयो भने ओहो, सर्वोच्चको न्यायाधीशले गर्न नसकेको मैले गर्न सक्ने रहेछु, म त धेरै ठुलो मान्छे पो भएछु त भनेर अचानक मैले आफूलाई सर्वोच्चको न्यायाधीशभन्दा पनि ठुलो सम्झिएँ। हुन्छ, यो भावना भोलि मलाई आयो भने तपाईँहरूलाई पनि आउन सक्छ, त्यसले राम्रो गर्दैन। त्यो कुराहरू पनि हेर्दाखेरि त सजिलै छ होइन, भनियो नि त होइन, कति सहजकर्ता हो नि त निर्णय नगर्ने, तर कता कता चाहिँ नि यो कुरोलाई व्यवहारमा उतार्नलाई बहुत कठिन छ। र फेरि हामी कानुन व्यवसायीहरू अलिकति कानुन जान्ने भएको हुनाले र बोल्ने बानी परेको हुनाले फ्याट्ट फ्याट्ट मुखबाट निस्किरहन्छ, त्यो बहुत गलत कुरो।
पड्किहाल्छ।
मेलमिलापकर्तालाई एउटा मुख दिएको छ, दुईटा कान छ, सुन्ने बढी बोल्ने कम।
सही।
भयो है सरहरू दुईजना हुन्छ है, केही कमी कमजोरी छ भने भन्नु। निर्णय गर्ने पक्ष आफै स्वतन्त्र र पक्षहरू सहभागी हुने। के मुद्दामा पक्षहरू चाहिँ नै यसरी आफै स्वतन्त्र हुन्छन्? मुद्दा कुनै विवाद परेपछि हुँदैन, उनीहरूले त अर्कालाई सुम्पिदिएको हुन्छ। कसलाई सुम्पिएको हुन्छ?
ल।
लयरलाई, कोर्टलाई, होइन? आफू त गर्न सक्दैनन् नि। यहाँ दुई पक्ष आउँछन्, तपाईँको आएपछि ओहो नमस्कार आउनुभयो, बडो खुसी लाग्यो, ल बस्नुहोस्, त्यो मुद्दाको न्यायाधीश तपाईँहरू हो, तपाईँ निर्णय गर्नुहुन्छ, तपाईँ जे निर्णय गर्नुहुन्छ सर्वोच्चमा त्यही लागू हुन्छ भनेपछि कति खुसी हुन्छ। उनीहरूले कहिले सोचेका कल्पना पनि गरेका हुँदैनन् यस्तो दिन पनि आउला भनेर। त्यस कारणले निर्णय गर्ने पक्ष आफै स्वतन्त्र हुने, हामीले उनीहरूलाई चाहिँ इन्करेज गर्ने, उनीहरूलाई चाहिँ त्यो किसिमको जानकारी दिने, उनीहरूका अधिकारहरू के कति छन् ती सबै कुरो बताइदिने, बाँकी कुरो मेलमिलापकर्ताको भूमिकामा आउँछ। स्वैच्छिक प्रक्रिया, यसमा चाहिँ नि 12 बजेको पेशी छ भने 12 बजे ठिक्क हाजिर हुनुपर्छ भन्ने छैन। पक्षहरूले चाहिँ ठिकै छ, हामीलाई आज अनुकूल मिलेन, हामी चाहिँ फलाना दिन यति बजे बस्छौँ, अथवा हामी अल्फा बेटामा एउटा रुम बुक गर्छौँ, यहाँ बस्छौँ। ओके, दुवै पक्षले मान्छन् भने यसमा केही छैन। त्यो सर्वोच्च अदालतकै मेलमिलाप केन्द्रमा अथवा काठमाडौँ जिल्ला अदालतकै मेलमिलाप केन्द्रमा बस्नुपर्छ भन्ने केही जरुरी छैन। टाइमको पनि कुनै जरुरी छैन। हामी वकिल, हामी व्यस्त हुन्छौँ 10 to 5, हामी भ्याउँदैनौँ। ल बिहान फलानु ठाउँमा बसौँ, तपाईँहरूलाई मन्जुर छ? मन्जुर छ। सोल्टीको लागि एउटा कोठा बुक गर्ने। ओके, त्यस कारणले यस्तो खालको कुराहरू हुन्छ। अब अदालतमा त त्यो कुरो हुँदैन है, अरू अरू हुँदैन। गोपनीयता, यसका हरेक प्रोसिड्योर गोप्य हुन्छ, अदालती प्रक्रिया खुला हुन्छ। यसमा उपस्थित हुने व्यक्तिहरू सीमित व्यक्तिहरू हुन्छन्, पक्षहरू हुन्छन्, पक्षहरूले विश्वास गरेका व्यक्तिहरू मात्रै त्यसमा उपस्थित हुन्छन्। त्यो पनि सहयोगको रूपमा, उनीहरूले बोल्न पाउँदैनन्, बोल्ने पक्षहरू नै हो। पक्षहरूले ठिकै छ, मेरो कानुन व्यवसायले उपस्थित गराउँछु भन्छ, कानुन व्यवसाय उपस्थित हुनसक्छ। कोही पक्ष चाहिने होइन, मेरो कुरो म राम्रोसँग भन्न सक्दिनँ, मेरो छोराले भन्न सक्छ, ओके, तपाईँ छोरालाई बोलाउनुहोस्। तर ती सबै कुरो गोप्य हुन्छ र त्यहाँ बोलिएका कुनै कुराहरू कुनै कुनै ठाउँमा व्यक्त गर्नु पर्दैन, कुनै प्रमाण पनि लागु हुँदैन। क्लियर भएन? अगाडि बढौँ।
बडो
अब हामी दोस्रो कुरामा आयौँ, विवाद समाधानका परम्परागत पद्धतिहरू। मेलमिलापबाट विवाद समाधान पुरानो र प्राय सबै मुलुकमा अपनाइने प्रक्रिया। यो केही न केही कुनै न कुनै रूपमा मेलमिलाप संसारभरि नै पहिलेदेखि नै चलिआएको यो। यसमा अब अलग अलग ठाउँमा अलग अलग किसिमले अपनाइन्छ, यसको कुनै यही भन्ने छैन। स्थानीय प्रभावशाली व्यक्ति वा समूहले विवाद समाधान गर्ने, अब सबैले मानिआएका जो समाजमा जो एउटा मान्य जन्ने जो जसलाई कि सबैले स्वीकार गर्दै त्यस्ता मान्छेहरू अथवा त्यस्ता समूहहरूले चाहिँ नि ल यो किसिमको निकायमा हुने र त्यो खालको चाहिँ त्यो किसिमको परिकल्पना गरेको हुनाले त्यसलाई प्रभाव गरेको रूपमा लागू गर्न सकिन्छ है, त्यो कुनै त्यति कठिन छैन। र अर्को चाहिँ नि कोर्ट, त्यो चाहिँ विवाद परिसकेका चाहिँ नि कोर्ट एनेक्स मेडिएसन र कोर्ट रिफर्ड मेडिएसन। यसमा पनि एउटा कुरो चाहिँ यहाँ चाहिँ मैले अर्को पनि के कुरो भन्नुपर्छ भने कि जस्तो कि अर्धन्यायिक निकायमा हुने विवादहरू पनि मेलमिलाप हुन सक्छ। अर्धन्यायिक निकायमा हुने मेलमिलाप विवादहरू याद गर्नुहोला, भूमि सम्बन्धी ऐनले जुन व्यवस्था गरेको छ त्यसमा पनि मेलमिलाप हुन सक्छ। अब अरू अरू जुन जसले कि त्यस्तो न्यायिक ऊहरू प्रक्रिया अधिकारहरू प्रयोग गर्छन् अर्धन्यायिकहरू, त्यसमा पनि हुनसक्छ।
खोजी जुडिसरी
र कोर्ट एनेक्स र कोर्ट रिफर्ड भनेको चाहिँ अहिले जुन
भित्र गरिने।
अदालतभित्रै जुन मेलमिलाप केन्द्र खडा गरिन्छ त्यसमा चाहिँ नि न्यायाधीशहरूले पनि मेलमिलापकर्ताको भूमिका निर्वाह गर्छन् र त्यहाँ चाहिँ अदालतसँग सम्बद्ध अधिकारीहरूले पनि मेलमिलापकर्ताको भूमिका निर्वाह गर्छन्, अथवा चाहिँ अरू अरू हामी जस्ता सूचीकृत मेलमिलापकर्ताले पनि त्यहाँ चाहिँ मेलमिलापको भूमिका निर्वाह गर्छौँ। यद्यपि नेपालमा चाहिँ न्यायाधीशहरूले त्यो किसिमको आफैले मेलमिलापकर्ता भएर काम गर्नुभएको छैन, तथापि यसको परिकल्पना चाहिँ के हो भने कोर्टभित्रै, कोर्ट सन्निहित भन्छ नि, कोर्टभित्रै मेलमिलाप कक्ष स्थापना गरेर गरिने। कोर्ट रिफर्ड भनेको चाहिँ भोलि तपाईँहरूले चाहिँ नि एउटा भनौँ न आफ्नो किसिमको एउटा संस्था खडा गर्नुभयो, त्यहाँ चाहिँ अदालतले ल ठिकै छ, ल यो मुद्दा चाहिँ त्यहाँ गएर, त्यहाँ मेलमिलापकर्ताहरू हुनुहुन्छ, त्यहाँ गएर मेलमिलाप गराउनु। जस्तो यहाँ पहिले लक्ष्मण अर्यालजी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा यहाँ मेलमिलाप केन्द्र खोल्नु भएको थियो अदालतमा, त्यहाँ चाहिँ त्यो किसिमको पठाइन्थ्यो जिल्ला काठमाडौँ जिल्ला अथवा त्यहाँबाट हजारौँ मुद्दा मेलमिलाप भएका थिए। त्यो खालको प्रक्रिया पनि भोलिका दिनमा फेरि हुनसक्छ।
सर एउटा कुरा राख्नु मन लाग्छ सर, जस्तो हामीले जस्तो सरले अदालत बाहिर भएका पनि समुदायका पनि विवादहरू मेलमिलाप गर्न सक्छ भन्नुभयो नि, एउटा के भयो सर, जस्तो म त्यो उसमा म्याग्दी जिल्लामा हुँदाखेरि पनि एउटा कस्तो किसिमको विवाद आएको थियो सर, त्यहाँ चाहिँ खानेपानीको समस्या, खानेपानी एउटा वडामा स्रोत रहेछ, मुहान रहेछ, त्यो पानी लिएर आएर अर्को वडाको मान्छेले पाइप लिएर आएर खानु पर्ने आयो। त्यो स्रोत चाहिँ जिल्ला विकास समितिको जलस्रोत समितिमा दर्ता हुँदो रहेछ। तर दर्ता हुन्जेल कसैले केही पनि गरेन, तर ट्याङ्की बनाउने बेलामा चाहिँ त्यहाँ बिचमा विवाद भयो, ट्याङ्की भत्काउने काम भयो। तर त्यो केस त अदालत त गएन। तर त्यस्तो समस्याहरूमा मेलमिलापकर्ताले समुदायकर्ताले कसरी प्रवेश गरेर कसरी विवाद समाधान गर्न सक्छ भन्ने कुरा।
तपाईँले भनेको केस चाहिँ नि एकचोटि आएको थियो, फेरि सेम केस हो कि एउटा चाहिँ नि यो के भन्छ यस्तै सामुदायिक मेलमिलाप सम्बन्धी कार्यक्रममा म पनि एउटा चाहिँ सहभागीको रूपमा गएको थिएँ। त्यसमा ठ्याक्कै तपाईँले भनेकै चाहिँ नि यो के भन्छ कुन जिल्लाको यस्तै स्टोरी आएको थियो, खानेपानीकै स्टोरी। त्यसमा चाहिँ पुरा गाउँले गाउँले बिचको विवाद, मुहान एउटै थियो, गाउँले गाउँले बिचको विवाद।
त्यही त। अब यो अर्को त्यो जस्तो 5 नम्बर वडामा भएका बासिन्दालाई पानी ल्याउनलाई चाहिँ 4 नम्बर वडाको मुहानबाट पानी ल्याउनु पर्ने। 5 नम्बर जिल्ला विकास समितिको जलस्रोत समितिमा चाहिँ मुहान दर्ता गरे, त्यसपछि योजना पनि सञ्चालन गर्न सुरु गरे, पानी ट्याङ्की बनायो।
बुझेँ।
तर ट्याङ्की बनाइसकेपछि चाहिँ रातारात त्यो ट्याङ्की चाहिँ अर्को वडाको मान्छे आएर हाम्रो वडाको मुहान किन लान्छ भनेर भत्काउने काम भयो।
होइन, यो कुरो तपाईँ जुन कुरो उठाउनु भयो यो सुरुवात हो। भोलिका दिनमा सङ्घीयतामा गइसकेपछि त्यहाँ तपाईँहरू हाम्रो रोल निकै महत्त्वपूर्ण हुन्छ, किनभने त्यहाँ त हरेक कुरोमा अहिले खालि एउटा खानेपानीमा मात्र छ भने त्यहाँ हरेक कुरो, हरेक चाहिँ जुन प्राकृतिक स्रोत साधनका कुराहरू हरेक कुरामा त्यहाँ डिस्प्युट हुन्छ हेर्नु हो।
होइन, प्राकृतिक स्रोत र साधनको कुरा छ, सबैको कुरा छ, त्यो राइट टु डेभलपमेन्टको कुरा छ, विकासमा।
यसमा मेलमिलापकर्ताको रोल हुन्छ। यसमा अदालतको फैसलाले केही अर्थ हुँदैन, त्यसलाई फैसला एकातिर जान्छ, लागू गर्ने कसले?
अब फेरि त्यो ILO 169 आदिवासीको अधिकार भनेको छ, जल जमिन र जङ्गल आदिवासीको अधिकार भन्छ, त्यसमा विवाद
त्यो आइएलओवाला चाहिँ मलाई थाहा छैन, त्यो म आइएनजिओ छ, म आइएनजिओको विषयमा मलाई जानकारी छैन, म नेपालको कानुन जान्ने मान्छे हो।
र रामप्रसादजीले उठाएको चाहिँ कसरी गर्ने भन्ने कुरा आयो कि होइन, त्यो चाहिँ त्यस्तो चाहिँ कसरी मेलमिलापले सेटल गर्छ भन्ने कुरा हो, भन्ने प्रश्न चाहिँ हो क्या।
मेलमिलापले कसरी सेटल गर्छ भन्ने मैले जिज्ञासा गरेको।
म यसो बताउँछु, यसको केही प्रब्लम छैन, यसको प्रब्लम इजी। तपाईँले भनेकै कुरो त्यहाँ आएको थियो र उनीहरूले त्यो मेलमिलाप गराउने, त्यो उनीहरूलाई त्यो मान्छेलाई त्यहाँ बोलाएर उनीहरूले एउटा प्रस्तुति पनि गराएको थियो।
हजुर
सेम स्टोरी तपाईँको स्टोरी है, खानेपानीको यस्तै दुईवटा गाउँको बिचको झगडा, उनीहरूको बिचमा चाहिँ धेरै चरणमा वार्ता हुँदै गइसकेपछि उनीहरूले त्यसलाई चाहिँ आपसी सहमतिबाट ल ठिकै छ, यो आखिरमा चाहियो त सबैलाई चाहियो, चाहियो त, अब यसलाई कसरी गर्ने भन्ने किसिमको उनीहरूमा धेरै चरणको वार्तापछि एउटा निष्कर्षमा पुगेर उनीहरूले सेटल गरेका थिए है।
हजुर,
अब त्यो सेटल चाहिँ एउटा कुरो तपाईँलाई बताउँछ कि अदालतको सेटलमेन्ट र मेलमिलापको सेटलमेन्टमा एउटा भिन्नता के छ भने अदालतको सेटलमेन्टमा एकरूपता हुन्छ, मेलमिलापको सेटलमेन्टमा कहिले पनि एकरूपता हुँदैन। त्यो कुरो विचार गर्नु होइन।
सिचुएसन अनुसार
जस्तो भनौँ न, अब
उनीहरूको चाहिँ बिचमा चाहिँ जुन कुरा आउँछ त्यो अनुसार हुन्छ।
हुँदैन, नो नजिर लागु भने टोटली फेल्योर, त्यो मेडिएटर काम छैन।
एकरूपता कहिले आउँछ? प्रमाण पनि हेर्नु पाइँदैन।
प्रमाणको मूल्याङ्कन गरेर तपाईँले मेडिएसनमा अगाडि बढ्न खोज्नुभयो भने तपाईँ फेल्योर हुनुहुन्छ। प्रमाणको जानकारी राख्नु राम्रो कुरो हो है। कसैले कुनै कुराहरू अब अलिकति चाहिने भन्दा नचाहिने कुरापट्टि गयो भने तपाईँहरूकाले पेस गरेकै कागजमा यस्ता यस्ता कुरा लेखाएको छ, अब तपाईँले यस्ता कुराहरू भनेर त कसरी मिल्न सकिन्छ त भन्ने किसिमको त्यो आधार चाहिँ हुनसक्छ।
आपसी सहमतिको कुरो हुने भयो। त्यही भने यो प्रमाण नहेर भने तथ्यमा बढी जोड गर भने त्यही भने कानुनतिर होइन तथ्य जा भने।
हो, त्यही भयो है, बढी चाहिँ त्यसो भएर। र एउटा कुरो चाहिँ भन्छु कि तपाईँले उठाएको जुन इस्यु छ नि, त्यो इस्यु जस्तै एउटा सानो म तपाईँलाई उदाहरण दिन्छु। मोदी खोलामा 5वटा चाहिने हाइड्रो प्रोजेक्ट बनिरहेको छ मोदी खोला। आखिरमा त्यो हाइड्रो निस्किँदा त्यही पानीबाटै हो नि, होइन? त्यहाँबाट कतिपय सिँचाइ पनि भएका छन् है। अब माथिकोले ड्याममा बढी खनिदिएर बढी पानी निकालिदियो, बढी बिजुली निकालिदियो भने तलकाले के गर्ने?
5 बजीसम्म होइन, सकिन लाग्यो।
विवाद त खडा हुन्छ। त्यो विवाद पनि लाखमा हुँदैन, त्यो करोडौँमा हुन्छ। यस्ता खालका विवाद सधैँ आइरहन्छ है। तपाईँले जस्तै योभन्दा अगाडिको सत्रमा पनि भन्नुभयो कि विवादसँग डराउनु हुँदैन, जति विवाद आयो समाज त्यति नै अगाडि बढ्छ। तर तपाईँ हामी जस्तै मेडिएटरले त्यसलाई समाधान गर्दै जानुपर्छ। विवादलाई चाहिँ फन्कालाएर कुनामा कोप्चोमा फालिदिने होइन, त्यसलाई समाधान गर्दै जानुपर्छ, समाज त्यति नै उन्नति हुँदै जान्छ। यस कारणले विवाद आइ नै रहन्छ, यसमा केही ठुलो कुरो भएन
त्यस्तो विवादमा मिडिएटर कसरी प्रवेश गरेर रोल खेल्छ भन्ने कुरा
होइन, सकिन्छ। किनभने सुन्नु न, आखिरमा
त्यो दाइ होइन, दाइको भनेको उहाँले रामप्रसादजीले सोधेको के भने त्यो विवाद उठ्यो, त्यो विवादमा मेडिएटर कसरी छिर्ने भन्ने कुरामा चाहिँ पक्षले छिराउनु पर्यो, पक्षले छिराउनु पर्यो,
मेडिएटर यसरी छिर्ने नि, पक्षले रोल्ने हो।
त होइन,
आज
त्यहाँ
त्यसले सिडिओमा जान्छ र कता जान्छ होइन, त्यो त हुन्छ नि।
आज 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 कुनै चाहिँ नि कुनै 10 करोडको, कुनै 10 करोडको एउटा विवाद पर्यो, यसैलाई मान्ने, कुनै 10 करोडको विवाद पर्यो भनेदेखि विवाद पर्ने मान्छेले ओहो मेरो 10 करोडको विवाद पर्यो, म राम प्रसाद भट्टराई कहाँ छ भनेर चाहिँ उसले मलाई खोज्छ कि शम्भु थापा हरिहर दाहाल कहाँ जाऊ भन्छ।
पक्षले छिराउने हो त्यो। उसको पक्ष, उसको त्यो इन्ट्रेस्टमा भएको छ।
उतै जाउँ भन्छ पहिले त सर। सर पहिले त आफ्नो प्रोपर्टी जोगाउन खोज्छ, कहाँ दिन्छ, उतै जान्छ।
हेर्नुहोस् के हुन्छ भने तपाईँ राम्रो मेडिएटर गरेर इस्टाब्लिस भइसकेपछि पक्षहरूले ए यो मान्छे ठिक छ, यसले हामीलाई मेलमिलाप गराउन सक्छ भनेर तपाईँले पारिश्रमिक दिन्छ, तपाईँको आउँछ। यो त प्रोफेसन हो नि, होइन? सुरुमा कसले आउँछ र कसले कसलाई चिनेको हुन्छ र? भोलिका दिनमा तपाईँ इस्टाब्लिस भइसकेपछि हरेक हरेक क्षेत्रमा हामी एउटा चाहिँ नि भनौँ न, अब मलाई लङ्स सम्बन्धी ठुलो प्रब्लम भयो भने मैले लङ्सको को चाहिँ स्पेसलिस्ट हो, बरु त्यसलाई अलिकति पैसै बढी पैसा दिनु पऱ्यो भने म जान्छु नि। यो त प्रोफेसन हो। तपाईँले आफूलाई इस्टाब्लिसको किसिमको गराउनु भयो भने भोलि त आउँछन्, नआउने कुरो छैन। होइन अब आउला भनेर चाहिँ नि आएपछि ऊ हुन्छ भन्यो भने त्यसपछि त त्यो पछि पछि पर्ने कुरो मात्रै हो। तर तपाईँले उठाएको इस्यु चाहिँ समाजमा आज पनि छ, भोलि पनि हुन्छ, यो बढ्दै जान्छ।
तर त्यो डिस्ट्रिब्युटलाई चाहिँ रोक्नको लागि र मेडिटेसनमा जानलाई दुइटै पक्षले मेडिएसन रोज्नु पर्छ।
रोज्नु पऱ्यो, उनीहरूको अधिकार
उनीहरूले रोजेर प्रवेश गर्नु पर्यो, होइन भने प्रवेश गर्ने ठाउँ आउँदैन।
छ हुँदैन। अब होइन
कि त अब त्यो विवादलाई जुन हेर्ने निकाय हो त्यसले चाहिँ रिफर गर्नु पर्यो, त्यसपछि मात्रै मेडिएसनमा पुग्छ।
ठिक,
सर, यो मिडिएसनमा गइसकेको केसहरू अन्तिम हुन्छ?
दुवै पक्षले सेटल गरिसकेपछि त्यो अन्तिम हुन्छ है।
हजुर हजुर।
दुवै पक्ष सेटल गर्छन्, सेटल गरेपछि जो प्रपर अथोरिटी हुन्छ उसले चाहिँ त्यसमा उनीहरूलाई सही गराएर आफूले पनि त्यसमा सही गरेर सिल हानिसकेपछि that is full and final binding.
यो कोर्टले एक्सेप्ट गर्छ होइन सर?
कोर्टले एक्सेप्ट गर्छ।
कोर्टले एक्सेप्ट गर्छ।
Yes,
अब यस्तो कन्डिसनमा शक्तिको प्रयोग हुन्छ कि हुँदैन सर?
शक्तिको प्रयोग गर्ने भने मेलमिलापमै जानै पर्यो नि।
शक्तिको प्रयोग हो भने मेलमिलाप
होइन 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 होइन, यसैलाई अन्तिम बनाउँछ। कुनै ठाउँमा चाहिँ कुनै पक्ष चाहिँ पावरफुल छ, एक पक्ष चाहिँ विक छ भने मिडिएटरलाई पनि ट्यापमा पारेर शक्तिको प्रयोग गरेर गरेको मेलमिलाप त।
त्यसरी मेलमिलाप हुँदै हुँदैन।
सुरु तपाईँले भनेको कुरो म मान्छु। एउटा कुरो के आउँछ भने एकछिन साथीभाइ, एउटा सिरियस कुरो उठिरहेको छ। मेलमिलापमा चाहिँ बल प्रयोग हुन्छ कि हुँदैन, मेलमिलापलाई प्रभावित पार्न सकिन्छ कि सकिँदैन, मेलमिलापलाई चाहिँ नि बलियो पक्षले चाहिँ कमजोर पक्षलाई थिचोमिचो गराएर गर्न सक्छ, इस्यु यही नै हो है। यसमा चाहिँ नि मेलमिलापका केही मान्यताहरू के छन् भने, पहिला मान्यता के छ भने मेलमिलापकर्ताले आफू त पहिले म जस्तै पार्सियालिटी हुनु त भएन, इम्पार्सल हुनु पऱ्यो।
उहाँले इथिक भर्खर क्लास लिनुहुनेहरूले सोध्नु होइन, हिँड्नु पऱ्यो।
पहिला एक स्टार्टिङ यहाँबाट गर्नु है, इम्पार्सल हुनु पऱ्यो। दोस्रो कुरो के हुनु पऱ्यो भने जस्तो इनिसियल होइन, अब यिनलाई चाहिँ नि अप्ठ्यारो पऱ्यो, अब यिनको भनौँ न अब ठुल्लाईसँग विवाद पऱ्यो, ठुल्लाई मसलदारी छ, ए बहिनीलाई सधैँ चाहिँ मैले उ गरेको है भने उनलाई हामीले ठिक छ तपाईँलाई चाहिँ अलिकति तपाईँको कुरो भन्न सक्ने को छ भन्दा मेरो भन्न सक्ने मान्छे वरिष्ठ अधिवक्ता नरहरि सर हुनुहुन्छ, म उहाँलाई राख्छु भन्न पाइन्छ। त्यसो भइसकेपछि के हुन्छ भने इक्वल फुटिङ हुन्छ। आफूलाई मेलमिलापमा बस्ने कुनै पक्ष कमजोर छ, कुनै पक्ष असहाय छ, कसैले बोल्न सक्दैन, आफ्नो कुरो राम्रो राख्दैन भने उसका मान्छे मेलमिलापकर्ताले हेर्नुपर्छ, हेरेर चाहिँ उसको पनि सही प्रतिनिधित्व होस् भन्ने कुरामा मेलमिलापकर्ता चनाखो हुनुपर्छ है। अब रह्यो के त्यसको पछि ल मेलमिलापमा बसे, मेलमिलापमा उनीहरूको कुराहरू अगाडि बढ्यो, कुनै कुरामा सहमति पनि भयो अरे, तर त्यो सहमति फुल एन्ड फाइनल होइन। त्यो सहमति चाहिँ यदि न्यायोचित छैन भने मेलमिलापकर्ताले त्यसमा सही गर्नु हुँदैन। जस्तो आजकै कुरो मलाई के भन्यो भने त्यो छोरो चाहिँ अघि मैले सुरुमा जुन उदाहरण राखेँ उसले भन्यो ल सर ल मेरो नागरिकता भोलि म ल्याउँछु, मेरो नागरिकताबाट मेरो बाउको नाम काटिदिनुहोस्, म एक पैसा अंश लिन्न भन्यो। भनेकै शब्द यही हो, भनेकै हो। उसले आफ्नो बाउलाई, बाबुआमा सबै थिए, भाइ पनि थियो, ल मेरो नाम चाहिँ म भोलि नागरिकता ल्याउँछु, मेरो नागरिकताबाट मेरो बाउको नाम काटिदिनुहोस्, म यसको एक पैसा अंश लिन्न भनिदियो। के त्यो न्यायोचित हो त?
थ्रेटिङ गर्यो उसले, थ्रेट गर्यो बाउलाई।
होइन। एउटा मेलमिलापमा म बसेँ, मैले भने परिचय दिनुहुन्छ कि म कोनि के भने श्रेष्ठ के भन्छ, श्रेष्ठ याद छ, अनि के व्यवसाय गर्नुहुन्छ? म गुन्डा हुँ, भर्खर एक महिनाको जेल बसेर आएको। त्यो के हो उसले भनेको अर्थ के? थ्रेट गर्न खोजेको। यस्तो पर्छ के? यो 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 कुनै नौलो कुरो होइन है। कतिपय अवस्थामा मलाई के भन्छन्, तपाईँ कुरै बुझ्नुहुन्न, तपाईँ यसो मेलमिलाप गर्दा काम छैन, भइगयो जानुहोस्। ओके। त्यस कारणले सुन्ने हो त्यहाँ बसेर, तर गलत कुरो गर्ने होइन।
अघि नै भनेको छैन दाइले के भन्नुभयो भने दुईवटा कानले सुन्ने, मुखलाई बन्द गर्ने, धेरै नबोल्ने।
Types of dispute, commercial, labour, family, property, विभिन्न टाइपका हुन्छन्। यसलाई यो किसिमले पनि यसलाई हामी वर्गीकरण गर्न सक्छौँ। मेरो विचारमा अब सक्छौँ। मेलमिलापको उद्देश्य एउटै हुनुपर्छ।
शान्ति शान्ति।
यदि तपाईँले समाजमा शान्ति कायम गर्न सक्नु भएन भने तपाईँ टोटली फेल्युर। त्यस कारणले जहिले पनि एउटा लक्ष्य के राख्नुहोस् भने यो मेडिएसनबाट मैले चाहिँ नि शान्ति यी पक्षहरूको बिचमा चाहिँ नि यो समाजमा मैले देशमा शान्ति कायम गर्न सक्छु भन्ने एउटा मान्यता राखेर बस्नुभयो भने तपाईँ राम्रो मेलमिलापकर्ता हुनुहुन्छ भन्दै मेरो कुरा सुनिदिनु।
सर, एउटा कुरा, यो यसरी शान्ति कायम गर्ने सिलसिलामा त हामीले कोर्ट प्रवेश गर्नै दिनु भएन, पहिले मेलमिलाप गराइदिनु पर्यो।
ओके।
कतिपय क्लाइन्टहरूको मेलमिलाप त दबाबमा आएर गरे हुन्छन्, जस्तो एक दुई ठक्कर नखाई गर्दैन। जस्तो एउटा मेरो मुद्दामा सर्वोच्चसम्म फैसला भयो, एउटा पक्षले अर्कोलाई भुसुङ्गो जत्रो देख्ने, आफूलाई हात्ती जत्रो सम्झिने, अनि त्यो भएपछि त सुप्रिम कोर्टसम्म गरे अर्कोको अधिकार पुरै कोर्टले फाइनल गरिदिइसकेपछि अनि कार्यान्वयनको चरणमा गएर मेलमिलाप भयो। तर त्यो कस्तो भनेदेखि मेलमिलाप चाहिँ हुँदा पनि भित्र चाहिँ तुस, म दबाबमा आएर म अप्ठ्यारोमा परेर मैले गरे हो, भित्र त कहाँ मर्या छ र रिस भनेर हिँडिरहन्छ भनेपछि शान्तिको कुरा त अल्टिमेटली त त्यो हुँदो रहन्छ नि सर।
त्यो त उसको आफ्नो इन्डिभिजुअल हो।
ज्ञानरत्न सर, एक मिनट है।
हजुर।
बरिष्ठ अधिवक्ता राम प्रसाद भट्टराईलाई हार्दिक धन्यवाद। भोलिको दिन 10 बजे सुरु हुनेछ र आजको मेटेरियलहरू पनि हामी भोलि तपाईँलाई प्रोभाइड गर्ने कोसिस गर्छौँ। अहिले मैले यति भने कोसिस गर्छौँ र भोलि हामी।